क्यान्सरको उपचारको कुरा गर्दाखेरि चाहिँ क्यान्सरको उपचारमा चाहिँ किमोथेरापी, सर्जरी र रेडियोथेरापीको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। यो तिनवटा विधा चाहिँ स्ट्रङ हुन्छ। जबसम्म तिनवटा विधा एक ठाउँमा हुँदैन त्यसलाई कम्प्रिहेन्सिभ क्यान्सर सेन्टर भन्न मिल्दैन। र नोबेल क्यान्सर हस्पिटलमा तिनटै सुविधाहरूले हामीसँग उपलब्ध छ। र रेडियोथेरापी भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ सेकाइ भन्ने चलन छ। एक्चुअली सेकाइ होइन, यो कुनै आगोले ताप्ने सेकाइ। यसमा चाहिँ के हुन्छ भने एक्सरेको प्रविधिबाट हाम्रो डिएनएको ब्रेकडाउन गरेर सेललाई डेथ गराउने हो। यसलाई नै जन्ममा सेकाइ भन्छ, यसलाई एक्चुअली रेडिएसन भनिन्छ यसलाई। यो चाहिँ एकदम प्रभावकारी हुन्छ। क्यान्सरको बिरामीलाई कुनै न कुनै रूपमा 70देखि 90% क्यान्सरको बिरामीहरूलाई रेडियोथेरापीको आवश्यकता पर्छ जीवनकालमा। र यो हामीसँग चाहिँ भेरियनको अत्याधिक नयाँ प्रविधिको टु बिम एज नामक रेडिएसन मेसिन हामीसँग उपलब्ध छ। यो नेपालमै पहिलोपटक हो, सम्भव नेपालमा पहिलो एसियाकै नाइन्थ मेसिन हो, यो साउथ एसियाको नाइन्थ मेसिन हो। र रेडियोथेरापी कस्तो कस्तो बिरामीलाई गर्नुपर्छ भन्दाखेरि चाहिँ रेडियोथेरापी चाहिँ नर्मली हाम्रो नेपालमा तपाईँ धेरै कमन क्यान्सरको चाहिँ पाठेघरको मुखको क्यान्सर, ब्रेस्टको क्यान्सर र हाम्रो हेड एन्ड नेक क्यान्सर भन्छ कि जिब्रोको क्यान्सर, भित्रको घाउको मुखको क्यान्सरमा चाहिँ एकदम धेरै इफेक्टिभ छ। यसमा इभन सर्जरी न कतिवटा केसमा त सर्जरी नगरिकन पनि रेडियोथेरापी मात्रै पनि क्यान्सर निको हुन सक्ने अवस्थाहरू हुन्छ। जस्तै टाउको सानसानो ट्युमरहरू, मेनिन्जियोमामा, स्वानोमामा, पिट्युटरी एडेनोमा चाहिँ बिना अपरेसन, बिना चिरफार हामी एसआरएस प्रविधिबाट चाहिँ उसलाई निर्मूल पार्न सक्छौँ। र लिभरको क्यान्सरहरू, सानसानो लिभरको क्यान्सरहरू, फोक्सोको सानसानो ट्युमरहरूलाई चाहिँ हामीले बिना चिरफार नै, सानसानो बिना चिरफार नै हाम्रो एसआरएस प्रविधिबाट, हामीसँग भएको यो अत्याधुनिक मेसिनको भेरियन एजको मेसिनबाट चाहिँ हामीले निर्मूल पार्न सक्छौँ, चाहिँ क्यान्सर ठिक पार्न सकिन्छ। र जनमानसलाई चाहिँ क्यान्सर ठिक हुँदैन, त्यो प्रविधि नभए ठिक नभए। अब हामीसँग यस्तो यस्तो प्रविधि आइसकेपछि हामीले चाहिँ पहिलो, दोस्रो, तेस्रो त 100% ठिक हुन्छ र चौथो स्टेजको क्यान्सर हामी धेरैसम्म ठिक पार्ने हामी कोसिस गर्न सक्छौँ।